उहाँको औकातमा ल्याइदिनु पर्ने भयो। अब औकातमा ल्याउनै पर्ने देखिन्छ कि उहाँको मती अलि सुध्रिनु पर्यो कि यस्ता विषयवस्तुमा अफवाह फैलाउनु भएन।
कल्याण श्रेष्ठ प्रधानमन्त्री हुने अरे सुशीला कार्कीलाई हटाएर।
दुर्गा प्रसाईले भने चाहिँ नि अब कल्याण श्रेष्ठको चाहिँ नि उसमा त्यहाँ नेतृत्वमा ल्याउने। अब फेरि उयो अर्कै चाहिँ फेरि चिफ जस्टिसको कुरा आयो, अर्कै चिफ जस्टिसको कुरा आयो। अब Khilraj Regmi chief justice, Sushila Karki chief justice, Kalyan Shrestha chief justice. अब त्यहाँ त सुप्रिम कोर्टले नै हामीले राज्य गर्ने हो सो देखियो। यहाँ त हाम्रो मुद्दा खोइ टोटल आमूल परिवर्तन हुन्छ नेपालमा, मुलुकले काया पलट गर्न सक्छ। The fact is चुनाव त जेनजीको आन्दोलनको मागै थिएन। आँखाबाट मान्छेको धेरै कुरा थाहा हुन्छ। घाइतेहरू पुगिकन राष्ट्रमा प्रधानमन्त्री भनेका छन् हाम्रो मुद्दा त ओझेलमा परेको भन्दाखेरि परेको छैन तिमीहरूको मुद्दा, तपाईँहरूको मुद्दा ओझेलमा हामी त्यसले सम्बोधन गर्दैछौँ। खै सम्बोधन? मैले यसपालि देवघाटमा यस्तो व्यक्ति देखेँ जो चिफ जस्टिस भइसकेका मान्छे, नाम रहेछ दामोदर शर्मा। मैले उनको नाम पनि सुनेको थिइनँ, अब हामीलाई पहिले चासो पनि थिएन। त्यहाँ गएर म स्वामी आत्मानन्द महामण्डलेश्वरको चाहिँ नि त्यत्रो शिवजीको भयङ्कर मन्दिर बनाएको छ देवघाटमा, भव्य मन्दिर छ। कल्पना गर्न सक्नुहुन्न कि त्यो देवघाटमा त्यस्तो मन्दिर बन्न सक्छ भनेर कल्पनै गर्न सक्नुहुन्न।
डाक्टर साहब नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु। सबैभन्दा पहिला त तिहारको डाक्टर साहबलाई हजुरलाई शुभकामना अर्पण गर्न चाहन्छु। तिहार कस्तो हुँदैछ डाक्टर साहब?
मेरो एउटा दिदी एउटा बहिनी हुन्छ, बाँकी चारजना दिदी बहिनी मैले देखेको मध्येमा अब एउटा दिदी बाँकी हुनुहुन्छ, एउटा बहिनी बाँकी हुनुहुन्छ। अब तिहार यसपालि दिदी कहाँ छ, पाटन ढोकामै हो, त्यहाँ हुन्छ। माने हाम्रो तिहार अब खल्लो त खल्लो नेचुरली। अब 4-5 वर्ष अगाडिसम्म कमल दाई म पनि थियौँ। अब त्यो अझ पहिले प्रकाश दाई, कमल दाई, म। अब प्रकाश दाई पहिले जानुभयो, दादा जानुभयो, अब म मात्रै बाँकी छु। अब दिदीहरूमा अब एक वर्ष र केही महिना मात्रै भयो, अर्को दिदी जानुभयो। त्यसो खल्लो हुँदै गइरहेको छ। तर आफ्नो रीतिरिवाज चलाउनै पर्छ। संसार त घुम्दो रहेछ नि त, संसार त कहीँ पनि स्ट्याटिक हुँदो रहेछ, बग्या बगे हुँदो रहेछ। अनि आउँछन् जान्छन्, सबै त हुँदो रहेछ, एक्सेप्ट गर्नु पर्दो रहेछ। त्यो हाम्रो म यो त म यस्तो भएको छ भनेर बसेर हुँदो रहेछ कि फ्याक्ट यो हो कि नि संसार मुभ गर्छ, संसार मुभ गर्छ, हाम्रो सबै थोक मुभमेन्ट हुँदो रहेछ। र कहाँ जाँदो रहेछ भने कहिले पनि नफर्किने ठाउँमा। त्यो पनि अचम्म त्यो छ कि कहिले पनि नफर्किने ठाउँमा चाहिँ सबै कुरा जाँदो रहेछ, एभ्रिथिङ। त्यो चाहिँ नि एक्सेप्ट गर्नु पर्दो रहेछ। अब त्यही हिसाब चल्ने,
अब अहिलेको परिस्थिति हेर्दा चाहिँ हाम्रो देशमा जे अवस्था सिर्जना भएको छ त्यो चाहिँ अगाडि बढ्दैछ कि पछाडि हट्दैछ त डाक्टर साहब? अहिलेको राजनीतिक परिदृश्य चाहिँ
अगाडि पछाडि म जान्दिनँ, त यो पनि जान्छ।
यो पनि जान्छ
हामी देख्यो राणा शासन गयो, महेन्द्रको गयो, पञ्चायत काल गयो, भने एभ्रिथिङ is परिवर्तन कि एभ्रिथिङ चेन्ज हुँदो रहेछ। अब यो पनि जुन आएको छ यो पनि जान्छ। त्यो बेलामा भन्टायो ओहो कस्तो महत्त्वपूर्ण यो कुरा, अब पञ्चायत आयो, ओहो कस्तो महत्त्वपूर्ण, कसरी चुरी खुरी भयो मान्छेहरूको, कोही ठुलो भए कोही सानो भए, त्यो गयो। 46 साल आयो, ओ फलानु नेता पनि हो, केही रहन्छ। एकैछिनमा त नेता पनि खाक्रा खुक्रो कहाँबाट कहाँ पुग्दा रहेछन्, को मान्छे प्याट्ट माथि पुग्दा रहेछन्। यो सबै परिवर्तनीय रहेछ कि त्यसले अब यो पनि जान्छ, स्योर जान्छ। खालि के भने मुलुकलाई कतातिर लग्छ।
डाक्टर साहब? यो मुलुकलाई लैजाने दिशामा पनि अब अहिले सत्ताको बागडोर प्रधानमन्त्री सुशीला कार्की हुनुहुन्छ, उहाँ नेतृत्वको सरकारले पनि प्रभावकारी काम गर्न सकेन भनेर अब कल्याण श्रेष्ठलाई प्रधानमन्त्री बनाउने कुराहरू दुर्गा प्रसाईले भनिरहेका छन्।
दुर्गा प्रसाईले भनेको त म त छैन, तर यो हो कि चाहिँ नि तपाईँले भनेको कुरा सुशीला कार्कीको गभर्मेन्टले प्रभावकारी काम गर्न सकेको छैन, किनभने गलत ढङ्गबाट बनेको सरकार जुन छ, गलत प्रिन्सिपलमा र नैतिकतामा र आचरणमा बनेको जुन सरकार छ त्यसले राम्रो काम गर्छ कसरी भन्ने हामी भन्टा नै हुँदैन थियो। यो कसरी बन्यो, जग कस्तो छ यसको, जग हुनुपर्थ्यो बलियो सिमेन्ट कङ्क्रिटको, यो जग त बालुवामा बन्यो। किनभनेदेखि जुन जग जेनजीको आन्दोलनको जुन जगमा टेकेर माथि जानु पर्थ्यो त्यो त होइन रहेछ। यो त पछि गएर हाम्रो रामचन्द्र पौडेलको निगाह र बालेन शाहहरूको चुरी खुरीबाट चाहिँ यो सरकार बनाएको छ। अनि कहाँ हुन्छ त, हुँदैन नि, त्यही बालुवामा बन्यो।
डक्ट्रिन अफ नेसेसिटी अन्तर्गत यो सरकार बनेको होइन, जेनजी आन्दोलनको जग, त्यो बलियो जगमा बनेको सरकार होइन डाक्टर साहब। यो
त्यो जग देखिन पर्थ्यो, देखिएन। जेनजी आन्दोलनको तपाईँ मलाई एउटा पनि मुद्दा देखाउनुहोस् त्यसले सम्बोधन गरेको, एउटा पनि जेनजीको व्यक्ति मन्त्रीमण्डलमा पुगे देखाउनुहोस्, त्यो पनि देखिएन।
यति पनि बताउँ तपाईँलाई कि नि जेनजीले गरेको मेन मुद्दाहरू त कहाँ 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 फ्याँकेर चाहिँ नि यिनीहरू सोझै चुनावी सरकार भनेर जुन गइदिए र राष्ट्रपतिको सबभन्दा ठुलो गल्ती कहाँ छ भनेदेखि उनले चलाकी गरेका हुन्, षड्यन्त्र गरेका हुन् राष्ट्रपतिले। दलहरूको सहमतिमा यो सरकार गठन भएको छ र दलहरूको सहमतिमा हामीले कुनै पनि संविधान चेन्ज गरेका छैनौँ, व्यवस्था जस्ता हो तस्तै छ, खालि संसदलाई हामीले केही क्षणको लागि बन्द गरेको छ। त्यतिमा भनेपछि खत्तम भएन कुरा। त्यसले यो सरकार बनेको गलत एक्सपेक्ट गरेका थियौँ जेनजीको त्यो बलमा, जेनजीले पनि त्यो अडान लिनु पर्थ्यो, हाम्रो बलमा आएपछि हाम्रो मुद्दा खोइ, हाम्रो मुद्दा खोइ भन्नु पर्थ्यो। हिजो म देखेँ घाइतेहरू पुगिकन राष्ट्रमा प्रधानमन्त्री भनेका छन् हाम्रो मुद्दा त उज्यालो पऱ्यो भन्दाखेरि परेको छैन तिमीहरूको मुद्दा, तपाईँहरूको मुद्दा उज्यालोमा हामी त्यसले सम्बोधन गर्दैछौँ। खै सम्बोधन, कहाँको सम्बोधन? चुनावी सरकार भनिसके, हामी के पनि गर्न सक्दैन भनिसके। अब आएर चाहिँ नि यी घाइतेले त एकदम ठिक ठाइँ ठाइँ पारेका हुन् कि चाहिँ नि हाम्रो मुद्दा खोइ, हाम्रो मुद्दा त कहीँ पनि देख्दैन हामी भन्दाखेरि चाहिँ सुशीला कार्कीले गोल मोटो जवाब दिनुभयो। र त्यहाँ म सुन्छु हाम्रो गृहमन्त्री पनि बोलेका छन्, महावीर पुनले पनि बोलेका म देख्छु। यिनमा म त मलाई लाग्छ कि महावीर पुन जस्तालाई बोल्न पनि लगाएको, किनभने युवाहरू कमसेकम इम्प्रेस हुन्छन् महावीर पुन जस्ता। अब बिचरा महावीर पुनले के भन्ने, त्यो साइन्टिस्ट मान्छे उसले के बोल्ने, उनले कन्भिन्स गरेर कहीँ कन्भिन्स हुन्छ हुँदैन नि। त्यो यो सरकार प्रभावकारी छँदै छैन, हुनै सक्दैन। चुनावी सरकार भने त चुनाव गर्ने जाओस् न, त्यो पनि हेरौँ हामी कस्तो हुन्छ। त्यसले मुख्य कुरा के छ भनेदेखि अहिले तपाईँको छ जग नै त्यस्तो कच्चा पारेर बालुवामा बनाएको चाहिँ सरकार चल्नै सक्दैन, चल्ला काम गर्न सक्दैन।
डाक्टर साहब, जस्तो अब यो सरकारसँग आशा थियो, अपेक्षा थियो, अनि यो सरकारले फेरि टेक्ने एउटा ग्राउन्ड जुन छ त्यो ग्राउन्ड चाहिँ फेरि संविधान छ तल। त्यो संविधान यो सरकारले चलाउन सक्दैन, संसदले वैधता दिन मिल्दैन। अब अध्यादेशबाट शासन गर्ने हो भने हिजोका कुराहरू दोहोरिने भए। यो सरकार आफैमा कसरी गर्न सक्छ त दलीय संयन्त्र, दलीय सहमति बिना त डाक्टर
तर भन्नुभयो नि यो सरकारसँग आशा थियो, थिएन। जेनजीको रेभोल्युसनसँग आशा थियो, जेनजीको रेभोल्युसनसँग त ठुलो आशा थियो, मुलुकले काया पलट गर्न सक्छ, टोटल आमूल परिवर्तन हुन्छ नेपालमा, त्यो आशा थियो। त जो त्यो आशालाई माने कङ्क्रिटमा ल्याउने जुन थियो सरकार जुन बन्यो त्यो त बिल्कुलै चाहिँ निराशामा गइसकेको थियो। सो जब सरकार बन्यो नि 2-3 दिनमा थाहा भइसकेको थियो यसले केही पनि गर्न सक्दैन, थाहा भइसकेको थियो हामीलाई, र उसले गर्ने चाहना पनि देखाएन, गर्ने तर्फ पनि गएन, यो देखिसकेको थियो नि। त्यसैले यो सरकारमा आशै छैन अहिले। कुरा आउँछ नि उसले भने चुनावी सरकार, चुनावी सरकारमा गइरहेको छ, तर हामीलाई जनतालाई आशा थियो जेनजीको रेभोल्युसनतिर, त्यो त के पनि सम्बोधन भएन। र उनले पनि त्यसलाई चाहिँ नि त्यत्रो रेभोल्युसनलाई समेटेर चाहिँ नि यो आफ्नो चाहिँ मुद्दालाई अगाडि बढाएर कङ्क्रिटमा पुऱ्याउनु चाहिँ नि उनले पनि सकेन। सो भन्दाखेरि कमजोरी भयो, यिनको प्रिपरेसन भएन, उनको षड्यन्त्र भयो। जेनजीहरूको कमजोरी केमा भयो? प्लानिङ छैन, नेतृत्व छैन, केही पनि थिएन, एकता नै थिएन। उतातिर हाम्रो चाहिँ संस्थागत तर्फमा, संस्थापन तर्फमा के भइदियो भनेदेखि राष्ट्रपतिले जुन गरे कदम चलाए षड्यन्त्रकारी थियो कम्प्लिट, दलहरूसँग मिलेर षड्यन्त्र गरे राष्ट्रपतिले, सुशीला कार्कीले 7 दिन कुरा सिद्धिहाल्यो, एभ्रिथिङ is gone, त्यो सिद्धियो। तर तपाईँ भन्नुभयो यो कुरा चाहिँ नि अब यो जुन अहिले आएको छ नि यो सरकारले के गर्न सकेन त भन्नुभयो, दुर्गा प्रसाईले भने चाहिँ नि अब कल्याण श्रेष्ठको चाहिँ नि उसमा चाहिँ नेतृत्वमा ल्याउने, अब फेरि उयो अर्कै चाहिँ फेरि चिफ जस्टिसको कुरा आयो, अर्कै चिफ जस्टिसको कुरा आयो। अब Khilraj Regmi chief justice, Sushila Karki chief justice, Kalyan Shrestha chief justice, अब त्यहाँ त सुप्रिम कोर्टले नै हामीले राज्य गर्ने हो सो देखियो यहाँ त होइन। त्यसपछि हामी चुनाव किन चाहियो, संसद किन चाहियो? तर एउटा कुरा बताउँ, यी चिफ जस्टिसहरूलाई पनि लोभ हो कि बाध्यता हो कि मैले बुझ्न सकिनँ।
साहब?
खिलराज रेग्मीलाई त त्यो बेलामा सायद केही हदसम्म बाध्यता थियो, त उनी चाहिँ नि सायद आउन नहुने थियो, उनलाई चाहिँ नि दल प्रचण्ड पनि पुग्या हुन्, उनका प्रचण्ड पुगेका थिए, मलाई जति लाग्छ नि बाउरा पनि पुगेका थिए, को को पुगेका थिए र खिलराजलाई मनाउनलाई। तर मनाउनु गए तापनि उसलाई महत्त्व उनको जनाउन गए पनि खिलराजले सायद मान्न हुँदैन थियो, उनले आफ्नो स्टेटस विचार गरेर मान्नु हुँदैन थियो। तर लकडी त्यही पनि बदनामी नभइकन निस्केका चाहिँ छन्। सुशीला कार्कीले त अहिले हेर्दाखेरि त उनले जब शपथ खुवाउनेमा जुन कागज दिन्छन् त्यो हेर्ने बित्तिकै उनले भन्छ म लिन मिल्दैन मलाई, यो संविधानमा टेकेर, अहिलेको संविधानमा टेकेर मैले शपथ खान सक्दिनँ, त्यो भयो भने जेनजीको आन्दोलनमा के पनि सम्बोधन गर्न सक्दिनँ भन्नु पर्थ्यो। उनले भनेनन्। भनेपछि के देख्यो भने कतै लोभ त होइन रहेछ, प्रधानमन्त्री पाऊँ, उनीलाई त न त आशा थिएन नि। तर मैले यसपालि देवघाटमा यस्तो व्यक्ति देखेँ जो चिफ जस्टिस भइसकेका मान्छे, नाम रहेछ दामोदर शर्मा। मैले उनको नाम पनि सुनेको थिइनँ, अब हामीलाई पहिले चासो पनि थिएन। त्यहाँ गएर म स्वामी आत्मानन्द महामण्डलेश्वरको चाहिँ नि त्यत्रो शिवजीको भयङ्कर मन्दिर बनाएको छ देवघाटमा, भव्य मन्दिर छ। कल्पना गर्न सक्नुहुन्न कि त्यो देवघाटमा त्यस्तो मन्दिर बन्न सक्छ भनेर, कल्पनै गर्न सक्नुहुन्न। पशुपतिनाथको है मन्दिर छ। त्यहाँ म उहाँ स्वामीजीसँग भेट गरिरहेको थिएँ। उहाँ पनि एकदम भयङ्कर ठुलो व्यक्ति हो त, इन्डियाको महामण्डलेश्वर, 17-18 जना मध्ये उहाँ एउटा धेरै मान्ने मान्छे। उहाँ अब उहाँ त्यसको गलेश्वर आश्रमको चिफ हो अहिले है। त्यहाँ बस्दा बस्दै उहाँले भन्यो, डाक्टर साहब उहाँ स्वामी दामोदरजी आउनु भएको छ। आइस म त चिन्दिनँ। हामी तपाईँ चिन्नुहुन्न भन्नुभयो। आइस को दामोदर, को, म चिनेको छैन, पुरानो चिफ जस्टिस। आइस मैले त चिनेको छैन भन्नुभयो। ल दामोदर शर्मा पुरानो चिफ जस्टिस, उहाँ सन्यास भएर दामोदर सरस्वती बन्नुभएको छ। अनि उहाँ त्यो बिचमा उहाँ आउनुभयो, दारी भएको, लामो दारी भएको मान्छे, एकदम साधारण व्यक्ति आउनुभयो। स्वामी लट्ठी उ लिनुभएको थियो, स्टाफ लिनुभएको थियो, आउनुभयो। ओहो डाक्टर साहब भन्नुभयो, मैले नमस्कार गरेँ। अनि मैले देखेँ वाह, चिफ जस्टिस नेपालको आज प्योर सन्यासी त्यागी तपस्वी भएर यहाँ बसेछ। तब त यिनीहरूले चाहिँ नि आफ्नो चाहिँ नि त्यो पद सम्हाल्दाखेरि नैतिक बल कति रहेछ यिनलाई, त्यो पद सम्हाल्दाखेरि भन्नुहोस् त मलाई कत्रो बल हुँदो रहेछ यिनलाई। किनभने त्यो चिफ जस्टिस पद धानिकन अब गएर चाहिँ नि मेरो सिद्धियो, अब मैले गर्नेसम्म काम गरेँ, अब म चाहिँ भगवान्तिर लाग्छु भने चाहिँ त्यो त्यागेर गएको छ। म पनि वाह, यस्ता पनि व्यक्ति हुँदो रहेछ। मान्छे पदमा टाँसिया टाँसै, त्यो पदको आधारमा प्रधानमन्त्री पाऊँ, त्यो पदको आधारमा एम्बेसडर पाऊँ, त्यो पदको आधारमा कुनै कतैको ठुलो मान्छे हुन पाऊँ, त्यो नभएर यो मान्छे सन्यासी हुन गएको छ। मैले भने वाह, नेपालमा रहेछ मान्छेहरू त रहेछन् है, हामी नचिनेको हो, तिनीहरू लाइमलाइटमा आउनु नखोजेको। न त आज दामोदर शर्माले त्यो सन्यासीले उनले चाहिँ नि प्रचारमा आउनु खोजे भए कति गर्छ, ओहो म त उहाँ त एक्स चिफ जस्टिस, म त यस्तो पनि प्रचार गराउँथेँ नि त। अब साइबरको जमाना छ, अब हाम्रो चाहिँ नि हाम्रो बालेन शाहले त्यस्तो प्रचार हुन्छ, रवि लामिछाने त्यस्तो प्रचार साइबरमा हुन्छ भनेदेखि उनको नहोस् पक्कै हुन्थ्यो होला। त खोइ कोही चाहेन भनेदेखि त्यागी र तपस्वी नभइकन त्यस्ता व्यक्तिहरूले यहाँ नेपालमा राम्रोसँग या राज्य गर्ने, राज्यलाई चाहिँ नि उ गर्ने, उनलाई चाहिँ नि सरसल्लाह दिने। अकबरको पनि त 9जना मेन सल्लाहकार थिए नि त, कि विक्रमादित्यको पनि त्यस्तै थिए। नेपालमा पनि राजाहरूको त्यस्तै हुन्थ्यो कि जेन्युन सल्लाहकार हुनुहुन्थ्यो कि उनीहरू पदमा जाँदैन थिए, सल्लाह दिन्थे, अफिसियल सल्लाह दिन्थे। अब यहाँ त भने त प्रधानमन्त्री सल्लाहकार भनेको छ, राष्ट्रपति सल्लाहकार भनेको छ, सबै भरोटे नेता सबै चाहिँ पार्टीवाला हाले हुन्छ त होइन, इन्डिपेन्डेन्ट। अनि मैले देखेँ नेपालमा छन् यस्ता मान्छेहरू रहेछन् भनेर। म यसपालि आउँदाखेरि म दङ्गै परेँ। मैले कहाँ दाजी भनेदेखि सुशीला कार्की हालसालमा प्रधानमन्त्री बन्नुभएको छ, यो मान्छे सन्यास बनाएछ। त्यसमा मैले दाजेँ कि त्यही मलाई अहिले व्रत चाहिँ खट्केको चाहिँ के भनेदेखि यस्तो किन यस्तो फरक हुँदो रहेछ त। अब कसैले भन्ला ए ऊ त त्यागेर भागेर गयो, कहाँ गयो, उसले त आफ्नो काम पुरा गरेर गएको छ, तर त्यसमै लोभ देखियो नि त, त्यो पनि कुरा छ।
भनेको कोही प्रधान न्यायाधीश भइसकेका व्यक्तिलाई यस्ता कुराहरू केही पनि चाहिएन, सन्यास लिए।
के पनि चाहिँदैन
कोही प्रधान न्यायाधीश भइसकेका व्यक्ति प्रधानमन्त्रीका लागि दौडधुपमा लागे।
लागे
राजनीतिक दलका नेताहरू पनि अब तिम्रो शासन हामीलाई पुग्यो भनेर जनताले जेनजीले विद्रोह गर्दाखेरि पनि उनले चाहिँ त्यो इच्छा अझै मार्न सकेनन्।
म यसको मतलब त्यही त अहिले कम्पेयर गरौँ, त्यो त मैले चिफ जस्टिस कुरा गरेँ नि, तर अब पदमा पुगेको कुरा गरौँ। दामोदर शर्मा पदमा पुग्यो हो, माथिल्लो तहको पदमा, यतापट्टि ओलीजी पदमा, देउवाजी पदमा, प्रचण्डजी पदमा, भयङ्कर माथि पदमा। कोही मैले सन्यास देऊ भनेर छैन यिनीहरूलाई, तर कमसेकम छोडा बाबा, छोडी त देऊ। अब यो त्याग गर बाबा, भोलि तिमी मर्छौ कि पर्सि मर्छौ हामीलाई के थाहा, तिमी आफ्नो विचार गर न, संसार कति दिनको हो र।
छोड बाबा छोड, र कमसेकम अरूलाई उठ्न देऊ, केही नभए पनि मेरो पार्टीमा मैले उठ्न मान्छे उठाउनु त दिएँ त भन्नु परोस् न। मैले एज अ डक्टर मैले कसो तालिम गरेँ भने त खुसीको कुरा हो नि। सो दलहरूमा पनि त म अध्यक्ष छु, मैले यति मान्छे उठाएको छु, अब तिमीहरू गर, को आउँछ नेतृत्वमा ल्याऊ भन्न सक्नुपर्छ पर्दैन? नथिङ। पदमा टाँसिएको छ, मरुन्जेलसम्म पदमा टाँसिने, अब चितामा गएर पनि आदेश दिने भयो जस्तो जस्तो कुरा गर्छ यिनीहरू त। त्यसले फरक हुँदो रहेछ कि मान्छे चाहिँ नि जेन्युन मान्छे, लोभी पापी मान्छेमा धेरै फरक, धर्म र अधर्ममा फरक हुँदो रहेछ, धर्मयुद्ध र अधर्मको युद्धमा फरक हुँदो रहेछ कि हरेक कुरा फरक हुँदो रहेछ। त्यसले यसमा म त्यो देवघाटमा देख्दाखेरि छक्क परेँ म चाहिँ नि, ए यस्ता पनि मान्छे रहेछ नेपालमा भन्ने पऱ्यो कि। इन्डियामा म सुनेको छु त्यहाँ यस्तो एउटा घटना भएको छ। इन्डिया पनि एउटा को नाम मैले बिर्सेँ अहिले, एउटा चिफ जस्टिस सन्यास हुनुभएको रहेछ इन्डियामा, एउटा चिफ जस्टिस सन्यास नै हुनुभएको रहेछ।
अब यहाँ चाहिँ राजनीतिक दलका नेताहरूलाई त्यत्रो विद्रोह हुँदाखेरि पनि पार्टीबाट समेत बिदा लिनलाई पनि भयङ्कर ठुलो चाहिँ सकस।
सडकबाट उनको विरोध भयो, पार्टीभित्रबाट उनलाई चाहिँ नि माने सङ्केत दिएको छ कि तिमी हट हट भनेर, कहीँ चाहिँ नि ओपनली सङ्केत दिएको छ, कहीँ चाहिँ नि नबोलिकन पनि सङ्केत दिएको छ, बाबा ओली हट्दै। त्यहाँ जति बसेको छ पोलिट ब्युरोका चिफ सेन्ट्रल कमिटीका मलाई उनको भित्री मनमा सबै तिमी हट्दै हुन्थ्यो, बोल्न सक्दैन त, भित्र मनले त पक्कै भनेको छ हट भनेर। कङ्ग्रेसमा ओपनली भनिसके, माओवादीमा पनि त आखिर जनार्दन शर्मा त बोलेकै हो, अब यता पनि एमाले भन्यो भने त भीम रावलले त भनेकै हो, भूषालले त भनेकै हुन्, उनीहरू हट्नु पर्यो। भनेदेखि कस्ता चाहिँ लोभी पापी रहेछ है हाम्रो नेताहरू त, यति पनि उनलाई ख्याल छैन चाहिँ होइन अब देशले हामीलाई चाहेन, हामी यस्तो अवस्था हुनुपर्छ कि देशले हामीलाई चाहना गरौँ न, आऊ तिमीहरू आऊ हाम्रो बचाऊ काम गर भन्नुहुन्छ। अहिले मान्छेले राजा आऊ देश आऊ भन्छ भन्छ भन्छन्, त्यस्तो हामीलाई पनि भन्नु न होइन। अनि यो कहिले हट्ला त्यो अवस्था जाने कि तिमी कहिले आउला भन्ने अवस्थामा जाने कि। सो अहिले यहाँ नेताहरूले चाहिँ बुझेन कि चाहिँ अहिले यिनीहरूको सबैको उसमा चाहिँ कहिले जालान् भन्ने परिसकेको छ, कि हट कि पर्मानेन्टली हट भनेको छु अहिले मनमा सबैको मनमा छ, तर नहट्ने, कोही नहट्ने
अब कोही हट्न नचाहने पदमा पनि रहिराख्ने।
लोभी। तर याद गर्नुहोस् हरिजी, एउटा याद गर्नुहोस्, यो यमपञ्चक हो, यमराजको बेला हो।
हजुर हजुर।
यमराजको बेलामा त कमसेकम अलिक बुद्धि आउनु पऱ्यो मान्छेलाई कि बाबा हामी सधैँको लागि होइन, यमराजले कुन बेला आउँछ टप्प टिप्यो लग्यो मिति पुग्यो भनेर गर्छ थाहा छैन। यमपञ्चक हो, यमपञ्चकमा त कमसेकम बुद्धि आओस् कि बाबा अब हामी छोडौँ, शरीरै कुन दिन छोड्न पर्ने हुन्छ, त्यो हुनु अगाडि त बरु पद छोडिदिउँ बाबा अरूलाई दिउँ भने किन यो बुद्धि नपराएको? कमसेकम यमपञ्चकमा त पराउनु पर्थ्यो नि। अहिले त यमराजको दिन हो यो त, यमराजको 5 दिन यमराजको दिन हो। काग पनि यमराजको दुध भन्छन्, ऊ पनि कुकुर पनि यमराजको दुध भनेर भनेको छ नि त। भनेदेखि यी चाहिँ नि के ऊ पर्खेर बसिरहेको छन् भने मतलब अरू बेला नसम्झे पनि यमपञ्चकमा ए बाबा हामी पनि मोर्टल हौँ, हामी पनि यमराजले कुन बेला टिप्छ हामीलाई भनेर त मनमा पर्नु पऱ्यो नि। त्यो परेपछि त के हुन्छ, त्याग हुन्छ कि। हेर्नुहोस्, मृत्युलाई सामना राखेपछि तपाईँले कहिले पनि कसो हानि गर्नुहुन्न, कहिले पनि तपाईँ कसैको चाहिँ धन पनि लुट्नुहुन्न, देशलाई पनि लुट्नुहुन्न, कसैलाई हानि पनि गर्नु, किन मृत्यु कुन बेला आउँछ कुन बेला आउँछ भनेर। तर मृत्युलाई सामने राख्नुपर्छ। अब यी नेताहरू त अहिलेतिर कोही पर्दै भएन, तर यमपञ्चकमा त कमसेकम बुद्धि आउन् न। यमपञ्चकमा त यमराजको चाहिँ कमसेकम विचार त गर, कुन बेला आउँछ मा त्यो त टप्प टिपेर लग्छ तिमीहरूलाई, त्यो त याद गर न। म त्यो यमपञ्चक भावनाले म उनीहरूलाई सम्झाइदिएँ कि हेर यमराज छन् त्यहाँ, होस गर है तिमीहरू, त्यो हो।
डाक्टर साहब, जस्तो अब यो सरकार राजनीतिक दलहरूकै रहेछ होइन, प्रचण्डले प्रष्ट रूपमा भनिदिइसके कि केपी शर्मा ओलीको लिखित सिफारिस मैले पढेको छु, प्रचण्ड र माधव नेपालको दाबी छ यो सरकार त हाम्रै हो।
या
अनि ती जेनजीहरूले एक खालको छलफल गरे, उनीहरूका के डिस्कर्ड बने, त्यहाँ चाहिँ मतदान दिने के प्रक्रिया गरे, बालेनले यति ल्याए, ल अब बालेन नहुने भए, बालेनले आएनन्, अब सुशीला कार्की भने, सुशीला कार्की पनि भोलिपल्टको आन्दोलनमा गएर त्यो कानुन मिच्नेलाई मान्छे मार्नेलाई त कानुनी कठघरा पनि भन्दै हुनुहुन्थ्यो।
हो।
अनि अहिले आएर चाहिँ फेरि यो ट्विस्ट कसरी आयो डाक्टर साहब यहाँ?
यो चाहिँ सुशीला कार्कीमा जुन आन्दोलनमा गइन् नि, त्यहाँ गएर बोलिन् पनि देखाइसकेको थियो उनको चाहिँ चाहना चाहिँ रहेछ कि त्यो लोभ चाहिँ त्यो पक्कै देखियो उनले। त्यसै चाहिँ हालाकि उनले नमानी नमानिकन उहाँ गएको होइन त, उहाँ जानु इच्छा भएर गएको हो। ओके, न जुन तपाईँले भन्नुभयो प्रचण्डले भन्छ मैले देखाएको छु, ओलीले लिखित रूपमा चाहिँ भनेको छ भनेदेखि त्यो मलाई पत्याएको छैन। ओली जस्तो व्यक्तिले लिखित रूपमा चाहिँ दिँदैन भयो। ओली जस्तो व्यक्तिले कड्केर भन्ला, तर्साएर भन्ला, चुटेर भन्ला, लिखितमा चाहिँ ओली दिँदैन भयो। ओली त्यति बेकुफ चाहिँ छैन र प्रचण्डले त्यो देखा पनि छैन। प्रचण्डले नदेखाएको सपनामा देखाएको कुरा पनि विपनामा भनिदिन्छ प्रचण्ड। त्यो चाहिँ नि प्रचण्डमा बोलीमा विश्वास छैन। ओलीले त्यसै लिखितमा दिन्छ भन्ने कुरा मलाई विश्वास चाहिँ छैन। त्यो तर हो, दलहरूको आडमै यो पनि जेनजीको रेभोल्युसन बनेन कि जेनजीको रेभोल्युसन फेसिलिटेट गरिदियो, यी दलहरूलाई चलखेल गरेर सुशीला कार्कीलाई त्यहाँ पुऱ्याउनुमा चाहिँ नि रामचन्द्र पौडेललाई दलहरूले युज गरिकन यो जेनजीको आन्दोलनलाई खत्तम पार्नुको लागि सुशीला कार्कीलाई लगेर थपना गरिदियो त्यहाँ। त्यो त पक्का कुरा छ। जेनजीको आन्दोलन त भने प्रिपरेसन थिएन, नेतृत्व उनको थिएन, नेतृत्व एकता पनि रहन्छ गर्दाखेरि उनीहरू चाहिँ त्यो बिलाएर गयो।
होइन, जेनजीहरू पनि अहिले कोही पार्टी खोल्ने, कोही चाहिँ नि प्रधानमन्त्रीलाई जाने, हाम्रा मागहरू भन्ने एक खालको त्यो जे चलाइरहेका छन्। र सरकार स्वयंले पनि राजनीतिक दलहरूसँग 7वटा राजनीतिक दललाई त डाकिकन संवाद पनि गरेर चुनाव गरौँ भन्ने कोणबाट कन्भिन्स गर्न खोजेको जस्तो पनि देखिन्छ। त्यो वातावरण चाहिँ कस्तो तय हुँदैछ डाक्टर साहब? यसरी हेर्दा निकासको वातावरण त्यहाँभित्र सिर्जना हुँदैछ कि छैन?
वातावरण त बिल्कुलै रङ दिशामा गएको छ। यो चुनावको लागि त जेनजीको आन्दोलन नै थिएन। हामीले त हाम्रो सबै मापदण्ड अहिले त जेनजीको आन्दोलन नै हो। जे भएको छ अहिले नेपालको स्थिति पोलिटिकल जेनजीको आन्दोलनलाई नै हामीले भन्नुपर्छ, त्यही नै बेसिस हो, जग त्यही नै हो। तर न त चुनाव गर्ने जेनजीको चाहिँ नि मुद्दा थियो। त्यसैले सरकारले जे जे गरेको छ, सरकार बन्नु ठिक छ, ओके, जेनजीको आन्दोलनमा ले उसलाई फेसिलिटेट गर्यो बन्नलाई, त जेनजीको माग अनुसार पनि भनेको छ कि एक ग्रुपको सल्लाह अनुसार भनिएको छ। तर अहिले अरूले भने धोका भइरहेछ भनेको छन् कि। तर अब अहिले इलेक्सनको लागि सबै दललाई मै पनि देखेँ 7-8वटा दललाई बोलाएर चाहिँ त्यसमा पनि इन्डिपेन्डेन्ट केरा त माथेमा बोलाएर चाहिँ गरेका छन्। त्यो सबै पार्टीवाला हुन्, सबै पार्टीवाला हुन् तिनीहरू बोलाएर चाहिँ उनीहरूले सरसल्लाह गरेका छन्। के सरसल्लाह? The fact is चुनाव त जेनजीको आन्दोलनको मागै थिएन। यो चुनावको माग त दलहरूकै होला या राष्ट्रपति पौडेलकै होला, अरू त म जान्दिनँ। अरू कसले भन्छ? जेनजीले मागेको छैन, कसले मागेको हो त चुनाव भनेर? त्यो मागेको त दलहरूले मागेको होला। अब दलहरूमा ओली जाँदै जान्न भनिसके, ओली प्रचण्ड जान्छु भनिसके, कङ्ग्रेस भुलभुलैमा छ। त्यो कसले भन्नु होला त? अब रामचन्द्र पौडेलले कसको सल्लाहमा चाहिँ नि यो सबै परिपाटी मिलाउनु भयो, सुशीला कार्की पनि भर्नुभयो, इलेक्सन पनि गराउँछु भन्न लगाउनु भयो सुशीला कार्की मार्फत। सो रामचन्द्र पौडेललाई कसले खेला यसपालि भन्न गाह्रो पर्यो। यसो हेर्दाखेरि त कङ्ग्रेसले खेला भनौँ भनेदेखि कङ्ग्रेसले चाहिँ नि इलेक्सन जाने पक्का भइसकेको छैन, भएकै छैन। उनले त भनेकै भने हेर्दैछन्, वेट एन्ड वाचमा छन् उनीहरू, किनभने संसद पुनर्स्थापना हुन त खतम भइहाल्ने। त्यसले होल त्यही दिशा चाहिँ नि कन्फ्युजन, गलत र कन्फ्युजनमा गइरहेको छ। जुन कुरा सायद हुन नसक्ने अवस्थामा छ त्यसको तर्फ हामी गइरहेका छौँ, त्यो अब देख्छु। किनभने इलेक्सन यिनको मुद्दा थिएन, त इलेक्सनतिर हामी जान गइरहेका छौँ। उता सुप्रिम कोर्टमा मुद्दा परिरहेको छ, सुप्रिम कोर्टको मुद्दाले त्यसलाई तान्न पनि सक्छ, किनभने बिउजाइदियो भनेदेखि त संसद बिउजाइदियो भने त इलेक्सन खत्तम भयो। भनेदेखि मलाई लाग्छ सिक्योरिटीहरूलाई पनि, सिक्योरिटी बलहरूलाई पनि हामी गर्छु त भन्छन्, गराउँछु त भन्छन्, उनलाई पनि पक्का चाहिँ नि हुन्छ कि हुँदैन चुनाव त। अहिले सबैले हुन्छ हुन्छ भने तापनि सबैको मनमा छ कि हुन्छ कि हुँदैन। मलाई पनि त्यही परिरहेछ, सरकार गर्नु त गर्छु भन्छ, गराउनु त पर्ला, तर हुन्छ कि हुँदैन, सबैको मनमा हुन्छ कि हुँदैन भन्छ। भनेदेखि त्यो अवस्थामा के हामी सही दिशामा गएका छौँ त? सही दिशा त पक्रिरहेको छैन, किनभने सुरुवात नै गलत भयो। सुरुवात नै चुनाव थिएन, सुरुवात थियो अन्तरिम संविधान, अन्तरिम सरकार, अन्तरिम संविधान र जेनजीको मुद्दालाई तत्काल सम्बोधन गरेर चुनावमा जानुको लागि 84मा होस् जहिले हो जानुको लागि कार्यकारीको नम्बर 1 अब पोइन्ट छ कि प्रदेशको खारिजी, संविधान संशोधन कम्प्लिट या पुनर्लेखन, प्रेसमाथिको चाहिँ नि कुनै पनि रोक लगाउन नपाइने गरेर यो सबै यस्ता त मुद्दा लिएर अगाडि बढ्न पर्थ्यो, अनि मात्रै चुनावतिर जानु पर्थ्यो। यो के पनि सम्बोधन नगरिकन सोझै चुनाव भनेर भन्दैमा त अब अन्यलमा छ, कम्प्लिट अन्यलमा छ अहिले।
अब चुनावमा जानुपर्छ, राजनीतिक दलहरूलाई चाहिँ प्रधानमन्त्रीले चाहिँ चुनावमा हामी प्रतिबद्ध छौँ भन्ने कोणबाट भन्नुभएको रहेछ। तर एक खालको संशय खास गरिकन एमालेमा चुनावलाई लिएर, सुरक्षालाई लिएर अन्य राजनीतिक दलहरूले पनि उठाएका छन्। एमाले त्यस्तो राजनीतिक दल हो र एमालेका अध्यक्ष त्यस्ता प्रधानमन्त्री हुन् जति बेला उनले पार्टीभित्र विवाद भए पछाडि संसदै विघटन एकपटक होइन दुई पटक गरिदिएका थिए। अब अहिले विशेष परिस्थिति कारणबाट त्यहाँबाट बाहिरिनु पर्यो। त्यही संसद चाहिँ पुनर्स्थापनाको मुद्दा लिएर केपी शर्मा ओली अथवा एमाले चाहिँ देशव्यापी रूपमा जाने, पार्टी कार्यकर्ताहरूलाई उचाल्ने जे खालको कुराहरू गरिरहेको छ, यो आफैमा कतिको उपयुक्त छ त?
त्यसो नि मुख्य कुरा के भनेदेखि ओलीले आफूलाई केमा फाइदा हुन्छ तत्कालमा देशकाल परिसर अनुसार त्यही हिसाबले गर्छ ओलीले। जब संसद विघटन गरे उनको फाइदाको लागि, दोस्रोपट्टि गरे उनको फाइदाको लागि, अहिले बिउजाउन खोजिरहेको छ संसद आफ्नै फाइदाको लागि हो। सो ओलीले प्रचण्डले देउवा जस्ताले चाहिँ नि आफ्नो फाइदा मात्रै हेर्दा रहेछन्, मुलुकको फाइदा होइन कि र जनहितमा छ कि छैन भन्ने कुरा त्यो पनि हुँदो रहेछ कि। त्यसले हामीले यिनबाट त केही मुलुकको लागि के होला भने आशै गर्न पर्दैन। यिनले जे चाल चल्छन् नि पहिले हामीले सोच्नुपर्छ कि यिनलाई के फाइदा हुँदैछ, त्यो चाल चल्दाखेरि यिनलाई के फाइदा हुँदैछ भनेर त्यो पहिले प्रश्न पारेर मात्रै अनिखेरि जनतालाई के हो कि राष्ट्रलाई के हो कि हामीले सोच्नु पर्ने हुन्छ। त्यसले ओलीले अहिले जे गरिरहेछन् हो, उनलाई उनको पार्टीमा धेरै उनलाई सबभन्दा अहिले ठुलो दोष उनलाई लागेको छ। जेनजीको यो मुद्दा जुन अचानक यो जुन विस्फोट भयो त्यो को कारक त ओली नै हो र ओली भनेपछि एमाले हो, किन एमाले ओलीलाई कम्प्लिट साथ दिएको छ। कतै पनि एमालेमा यति पनि बहसमा चाहिँ नि हामीले गल्ती गऱ्यौँ, हाम्रो चाहिँ हाम्रो अध्यक्षले गल्ती गरे भने त्यो त कहीँ पनि आएन। सो उनले मौन बसेर चाहिँ नि समर्थन दिए ओलीलाई। सो नेचुरली जनता एमालेसँग पनि खुसी छैन, जेनजी पनि खुसी छैन। सो उनको त अब के भयो भने हामीले कमजोर भनेर आएको सबैले हामी आफ्नो बल देखाउनु पऱ्यो भनेर उनीहरू चाहिँ अब क्याम्पेन गर्ने, देशव्यापी दौडामा जाने त्यो उनले गरिरहेका छन्, गर्ने खोजेका छन्। तर हो उनले पनि एउटा पक्का छ कि चाहिँ नि संसद चाहिँ नि उनीहरू जुन सुप्रिम कोर्टमा मुद्दा गएको छ त्यो संसद मैले मेरो विचार संसद बिउजिन्छ, भयो संसद बिउजिन्छ
तर प्रचण्डले भनिसक्नु भएको छ नि केपी ओली यो संसद पुनर्स्थापनाको मुद्दा उचालेर दुर्घटना निम्त्याउन खोजिरहेका छन्, अगाडि बढिसक्यो कहाँ पछाडि भन्ने खालको तर्क छ।
हो। तर अगाडि भने कतापट्टि अगाडि, मुलुकलाई अगाडि भने त कता अगाडि? त्यो अहिलेको जुन सरकार जुन गरिरहेको छ, यो जुन चुनावमा गइरहेको छ 5-6 महिनाभित्र, त्यो अगाडि हो कि पछाडि हो त्यो पनि कुरा भयो नि त हामीलाई। किनभने त्यो उही संसद, उही संविधान, उही पार्टी, त्यही प्रचण्ड जस्तै फेरि नेता, यिनीहरू नै गएर इलेक्सनमा जाने, कहाँ अगाडि गयो मुलुक? मुलुक कहाँ अगाडि गयो? या त हामीले भन्नु मुलुक जहाँको त्यहीँ बस्यो, यो त के त्यो सेन्टर जहाँ नेपाल मुलुक जहाँको त्यहीँ छ, वरिपरि घुमिराखेको छ भने उही घुम्ने मेचमा अन्धो मान्छे बनाएको छ के, भूपी सज्जनले भनेको थियो नि घुम्ने मेचको अन्धो मान्छे। अब मुलुक जहाँको त्यहीँ छ, उही संविधान, यत्रो रेभोल्युसनपछि व्यक्ति उही, पार्टी उही, अब चुनाव पनि त्यही अन्तर्गत, कहाँ चेन्ज भयो त? त्यही अगाडि पछाडि त कुरै आउँदैन, जहाँको त्यही छ। खालि हामीले भुमरीमा घुमाए, यिनीहरूले भुमरीमा घुमाए, हामीले झुक्काउन खोजे जनतालाई, अरू केही पनि होइन। त्यसले प्रचण्डले जे बोलेका छन् त्यो उनले विश्लेषण गरेर बोले होइनन्, उनले आफ्नो स्वार्थ हिसाबले बोले। किनभनेदेखि उनलाई चाहिँ चुनावमा जानु छ, मुख्य कुरा थियो उनलाई चुनावमा जानु छ। अब के फुर्ती गरेर प्रचण्ड चुनावमा जान खोज्या होला? यो हुनसक्छ कि अहिले एमालेको डाउन हुन्छ, अहिले चुनावमा गयो भने एमाले डाउन हुन्छ, त्यो फाइदा हामी कम्युनिस्टहरू उठाउन पाउँछ भनेर त्यो एउटा रोल हुनसक्छ। अथवा हामी अरूसँग मिलेर पनि एमाले अहिले प्रचण्डको दुश्मन आजको दिनमा, भोलि नहोला, ओली नै हो, ओलीको दुश्मन प्रचण्ड हो, तर त्यो अहिलेको लागि हो। तर भोलि फेरि मिलेर चट्ट मिलेर चाहिँ नि हामी त कहाँ कम्युनिस्ट भाइ भाइ भनेर पनि सक्छ, पहिले पनि भनेकै हुन् नै। त्यो अहिले प्रचण्डलाई किन जानु परेको छ भनेदेखि ओली अहिले एमाले डाउन छ, सो एज अ कम्युनिस्ट उसले भोट पाउँछ भने उसले आशा गरेको छ, पाउँदैन। तर अन the other hand अगाडि देशलाई चाहिँ पछाडि लग्दैछन् या अगाडि लग्दै भन्ने कुरा कहाँबाट आयो? देश जहाँको त्यहीँ छ हो। अन्तरिम संविधानमा गएर अगाडि बढ्न सकेपछि, कार्यकारीतिर गएर अगाडि बढाएपछि हो देश अब अगाडितिर गयो भन्न सकिन्थ्यो। त्यही प्रचण्डले चाहिँ त कार्यकारी कुरा गरेका थिए त, खोइ चुनावमा जाँदाखेरि त त्यो त भएको छैन। अब आउँदो संसदले सुशीला कार्की भने आउँदो संसदले 2/3 पुऱ्याएर तिनले चाहिँ नि संशोधन गर्छ, त्यो सम्भव छ? असम्भव छ। त्यसले अहिले थियो यही टाइम थियो ठ्याक्कै चाहिँ नि सबै सम्बन्ध हुने त्यो सुशीला कार्की गर्न दिएनन्, राष्ट्रपति पौडेलले गर्न दिएनन्। अब धोका त दिए, यी दुईटाले धोका दिए, भयङ्कर धोका दिए।
तर अब यहाँनिर एक खालको सरकार र राजनीतिक दलहरू बिचको एक खालको संशय, यो सरकार यदि केपी शर्मा ओलीको सिफारिसमा प्रचण्डको अभिव्यक्तिलाई मान्ने हो भने बनेको हो भने, दलीय सहमति अनुसार बनेको हो भने, राष्ट्रपतिको विज्ञप्तिले पनि त्यही कुराहरू दिइरहेको छ र जेनजीहरूले पनि यी सरकार र यी मन्त्रीहरू जो छन् यिनीहरूसँग अपेक्षा गरेको हो भने जे जे राजनीतिक माग र मुद्दाहरू छन् ती मुद्दाहरूलाई एक ठाउँमा राखेर एक खालको सेटलमेन्ट त्यो गराउन किन सक्दैनन्? यहाँ काङ्ग्रेसकै एकजना नेता गोपालमान श्रेष्ठले त भनिरहेका छन् कि राज संस्थासहित सर्वपक्षीय भेला गरौँ र समाधान निकालौँ। यी फरक फरक तर्कहरू जुन हिसाबले आइरहेछन्।
यहाँ फरक तर्क त आउँछ आउँछ। आजको दिनमा हाम्रो पोलिटिकल सिचुएसन यस्तो कच्चा भइदियो कि तर्क त आउँछ, अनेकै तर्क आउँछ। ठिक कुरा हो, राज संस्थालाई पनि स्पेस दिने बेला आएको छ। म पनि त्यही भन्दैछु, स्पेस दिने बेला त कस्तो भन्दाखेरि चाहिँ नि प्योर सेरेमोनियल राष्ट्रपति ठाउँमा चाहिँ नि वंश चाहिँ नि हामी राज संस्था राखौँ। अब चाहिँ नि त्यो बेला चाहिँ आयो, किनभने दलीय राष्ट्रपति भएर चाहिँ हुँदो रहेछ। हामी धोका खायौँ तिनैचोटि राष्ट्रपतिहरूले चाहिँ नि क्राइसिसको टाइममा चाहिँ नि उनले चाहिँ नि दलीय व्यवहार गरे हुनाले चाहिँ नि हामीले धोका खाइसक्यौँ। अहिले एउटाले त राष्ट्रपति पद दुईचोटि खाएर पनि फेरि फर्केर चाहिँ नि एमालेमा पुगिसकेको थियो भनेदेखि त्यो हुँदैन। अब हामीलाई त्यो चाहिँ काम लाग्दैन। तपाईँले भन्नुभयो भने दलहरूको सहमतिबाट भएको हुनाले किन यसो हुँदैन? सहमति होइन, षड्यन्त्रबाट भएको थियो। र षड्यन्त्रबाट भएपछि कुनै कुरा राम्रो चाहिँ हुँदैन कि षड्यन्त्रबाट भएको चाहिँ कुनै पनि कार्य चाहिँ ठिक हुँदैन।
अनि प्रचण्डले नै अब पटक पटक गो भयो कि मैले पढेको छु भने, अनि यिनै केपी शर्मा ओलीको सिफारिस पनि भने।
अब
अब केपी शर्मा ओलीको आफ्नै तर्क छन्, तर सबभन्दा बढी सरकारको विरोधमा यदि प्रखर रूपमा कोही आएको छ भने त्यो फेरि एमाले नै आएको।
हो त नि, एमाले नेचुरली अहिले त ओलीको प्रधानमन्त्री पद गयो, नयाँ मन्त्रीमण्डल गठन भयो, सबभन्दा ठुलो हानि त उसलाई भएन र? सबभन्दा हानि उसलाई त इलेक्सन गर्दाखेरि त आफ्नो कङ्ग्रेसले, मैले त पहिले त भन्दै थिएँ, एमाले ओलीले कुनै हालमा देउवाले चाहिँ प्रधानमन्त्री ह्यान्डओभर गर्दैन त भनेको थिएँ मैले। सो ओलीलाई जब त्यो इलेक्सनमा जाँदाखेरि आफ्नो चट्ट लड्डु खानलाई चाहिँ नि ओलीलाई पनि दिन्न, कसलाई देउवालाई पनि दिन्न, म इलेक्सन त मै पो गरेँ भने परिसकेको छ मनमा, त्यो त गयो नि हातबाट। त्यो यहाँ सबभन्दा चाहिँ नि दुखी पनि क्रोधित पनि अहिले सबभन्दा सन्तोष नहुने त पार्टी हो भने एमाले नै हुनुपर्छ।
अनि एमालेलाई त्यो थियो भने डाक्टर साहब, जस्तो गगन थापाको एउटा टेलिभिजन इन्टरभ्यूमा मेरो घर आग लगाउने पनि ती लोकल एमाले कार्यकर्ता रहेछन् भनिरहेछन्, शशाङ्कको त्यही छ, विद्या भण्डारीको घरमा आगो लगाउन जाने त एमालेकै भातृ सङ्गठन युवा सङ्घको नेता रहेछ, प्रहरीले पक्राउ गरिसक्यो। त्यसरी किन परिचालित भयो त?
यस, त्यो दिन मैले भनेको थिएँ नि, जेनजीको मुद्दामा लुटेरा, फटा, डाँका, डाँकु यस्ता सबै थिए, साथमा दलहरूको चाहिँ नि प्रवेश पनि राम्रैसँग थियो। माओवादीको त मैले झुन्ड मलाई देखाएँ, तर त्योभन्दा पहिले को को भित्र पसेका थिए? अब राष्ट्रिय स्वतन्त्र पार्टीको टोसीमा कार्की सार्की सबै तिनै थिए भने सुन्छु म, भन्दाखेरि सबै पसेका थिए त्यहाँ, सबै त्यहाँभित्र पसेका थिए। र नतिजा के भयो भनेदेखि आफ्नो आफ्नो फाइदा उठाउनु चाहिँ गए, आफ्नो आफ्नो चाहिँ शत्रुहरूले चाहिँ नि हान्न पाए। कसको आडमा? जेनजीको आन्दोलनको आडमा। बदनामी कसको भयो? जेनजीको। फाइदा कसलाई भएन? जेनजीलाई भएन। पदमा पुग्दाखेरि को पुगेन? जेनजी पुगेन। सो यसै यत्रो युवाहरूले जुन गरेको त युवाहरूले त खत्तम नै पारे नि त। बदनामी पनि उनले खाए, पदमा पनि उनी पुगेनन्, उनले भनेमा एउटा पनि भएन, एउटा मुद्दाको सम्बोधन भएन, खालि आश्वासन पाए, तपाईँहरूको मुद्दा हामी हेर्दैछौँ, हामी एकदम संवेदनशील छौँ, तपाईँहरूले हेर्नुहोस् हामी इलेक्सन गरौँ राम्रोसँग, तपाईँहरू पनि हेल्प गर्नुहोस्, इलेक्सन गरौँ, अनि तपाईँहरू चाहिँ नि अब संसदमा चाहिँ आफ्नो चाहिँ बल पुऱ्याउनुहोस्, त्यहाँबाट चाहिँ सबै मुद्दा हुन्छ। हुन्छ के कुरा गरेर संसदमा यिनले एउटा पनि उनको मुद्दा हुँदैन, प्रदेश संसदले हटाउँदैन, कार्यकारी संसदले गर्दैन, दुई तिहाई पुऱ्याएर त्यो गर्ने कसो अहिले क्षमतै छैन। भनेदेखि कस्तो झुक्काइदिए यिनीहरूलाई भनेदेखि कस्तो झुक्काइदिए। र झुकाउने कारण पनि पर्यो, यिनीहरूले सल्लाह कोहीसँग गरेनन्, अलिकति अनुभवी व्यक्तिहरू सल्लाह गरे हुन्थ्यो, गरेनन्। जोसँग गरे उनले फाइदा उठाए, त यिनलाई त फाइदा भएन। त्यसैले एभ्रिवेयर यहाँ प्लानिङ भएन, नेतृत्व चयन राम्रोसँग भएन, प्लानिङ भएन, टार्गेट उद्देश्य पनि उनको रहन्छ, गोल पनि उनको रहेनछ, गर्दाखेरि फाइदा उठायो।
अनेकले फाइट भए। त्यसमा दलका पनि कार्यकर्ताहरू राम्रोसँग पसेर चाहिँ नि आफ्नो आफ्नो चाहिँ नि शत्रुहरू चाहिँ हाने। अब भन्छ अब गगन थापा भन्छ एमाले मलाई हाने भन्छ भनेदेखि उही त्यही हिसाबले चलेका छन्। दुई आफ्नो दलको चाहिँ नि उसमा चाहिँ नि एकले अर्कोलाई हान्ने, अर्को अर्को हान्ने, त कसको आडमा? जेनजीको आडमा। जेनजी बिचराहरू चाहिँ नि फसे, बिल्कुलै फसे।
त्यो असन्तुष्ट पार्टीभित्रकै गुटले एक्लै अर्कालाई अथवा सरकारमै रहेको राजनीतिक दलका नेताले अर्को नेताको घर आगो लगाउन जाने चरित्र चाहिँ आफैमा कस्तो हो त डाक्टर साहब? त्यो असन्तुष्टि त्यो घरसँग, त्यो नेतासँग कि आफ्नो नेतृत्वसँग बोल्न नसकेको कुराहरूले हो कि नभए भने सरकारमा रहेको दलको भातृ सङ्गठनका कार्यकर्ता अर्को अथवा आफ्नै पनि पार्टीको नेताको घरमा आगो लगाउन जानुले के देखाउँछ डाक्टर साहब?
फरक के देखाउँछ भनेदेखि पार्टी पार्टीमा वैमनुष्यता, यिनको यस्तो विधि वैमनुष्य रहेछ, खालि स्वार्थले मात्रै मिलेका रहेछन्। विचार गर्नुहोस्, कङ्ग्रेसको सिद्धान्त र एमालेको सिद्धान्त कहीँ मिल्छ? कतै पनि मिल्छ? मिल्दैन, मिल्दैन नि। किनभने एउटा पोइन्ट मात्रै उनले मिल्ने, जनता र राष्ट्रको लागि, त्यो त हुँदैन, त आफ्नोलाई मात्रै गरेका छन्। भनेपछि त्यो पोइन्ट जुन ती मात्रै मिलन हुन सक्थ्यो यिनको, कङ्ग्रेसको सिद्धान्त र एमालेको सिद्धान्त मुलुक र जनताको हित भावे त्यहाँ मात्रै मिलन थियो। अन्त त कुनै मिलन हुन सक्दैन। इकोनोमिक उनको एक प्लान छ, इकोनोमिक उनको अर्को, यो समाजको सुधार गर्ने एउटा छ, समाज सुधार अर्को छ, भनेदेखि टोटल फरक थियो। अब त्यस्तोमा चाहिँ नि यिनमा यति वैमनस्यता रहेछ कि एकले अर्कोलाई ठटाउँदा कुनै अचम्म कुरै छैन, मतलब एकले अर्कोलाई कमजोर पार्ने। अब गगन थापाले खतम पार्न पायो भने त कङ्ग्रेस कमजोर हुन्छ, उसले उसलाई खतम पार्न पायो भने त ऊ बलियो हुन्छ, त्यति मात्रै हो। त्यसैले यो वैमनस्यता कति तल्लो तल्लो राजनीतिक लेभलमा यति तल पुग्यो कि चाहिँ नि अब भौतिक नै कारवाही गरेर आफ्नो बल बलियो बनाउने, दल बलियो बनाउने त्यो सोचाइ आयो। यो एकदम खतरनाक कुरा हो, एकदम खराब कुरा हो। माने एउटा एक दिनको 40 घन्टे 27-40 घन्टे आन्दोलनमा यतिसम्म चाहिँ नि वैमनुष्य देखिन्छ मिलेका दलहरूमा, सो कल मिलेर सरकार चलाएको दलहरूमा भनेदेखि तब हामीले के आशा गर्ने? यस्ता दलबाट अगाडि कसरी आशा गर्ने, के आशा गर्ने? हामीले आशा ठाउँ छैन। नेपालको अहिले हाम्रो हालत खराब छ, आशा को माथि गर्ने? देखिहाल्नुभयो, गगन थापा भन्छ कि चाहिँ नि एमालेको कार्यकर्ता मेरो घर जलाएको छ भन्छ, विद्या भण्डारीको घर चाहिँ जलाउँछन्, एमालेकै भ्रातृ सङ्गठन गरेर जलाउँछन् भनेदेखि माने कतिसम्म तल हामी गिर्यौँ भन्नुहोस् मलाई, कतिसम्म हामी तल गिर्यौँ।
अब यो एउटा परिस्थिति छ। अर्कोतर्फ उता स्वागत नेपालले अब प्रधानमन्त्रीसँग सम्बन्धित रहेर केही अभिव्यक्ति दिए। अभिव्यक्ति दिएकै कारणले उनले साइबर ब्युरोबाट फोन आयो, धाउनु पर्यो, यी खालका कुराहरू उनले गरिरहेका छन्। जानी नजानी त अब सजियोस्, अभिव्यक्तिका कारणले म चाहिँ अब साइबरको फन्दामा पर्ने भयो भन्ने खालको उनको कुराहरू आइरहेको छ।
यसै हामीले भनिरहेको थियौँ ओलीले मात्रै मिडियालाई खत्तम गर्न खोज्या भनिरहेको थियौँ, त अहिले पनि के फरक देखेन, मिडियामाथि त अट्याक भएको छ। अब जो एउटा नाम चलेको व्यक्तिले, नाम चाहिँ व्यक्ति ऊ कुनै आफ्नो अरू कुनै ऊ छैन, खालि जनताले जनाउँदैन खोज्ने व्यक्ति, जनताको राष्ट्रको हित होस्, पोलिटिकल स्टेबिलिटी आओस् भन्ने स्वागत नेपालमा त्यही देखाएको छु। त्यस्तो खालको कुरा गर्ने, सत्य कुरा बोलिदिने, सही कुरा बोलिदिने, त्यस्तो व्यक्तिको कुरामा पनि अभिव्यक्तिमा पनि साइबरै अट्याक गर्छ भने त त्योभन्दा चाहिँ नि ठुलो कुरा के भने त्योभन्दा चाहिँ नि प्रेसमाथिको कन्ट्रोल कतिसम्म हुन गएको छ भनेको त माने यिनले त ओलीले मात्रै गर्नु खोज्यो भनिरहेको थिएँ मैले। अहिलेको सरकारले पनि फरक त के आएछ? अहिलेको सञ्चार मन्त्री को छ अहिले? अब त झन् सञ्चारको के मान्छे थियो, तर हेर्दाखेरि त ड्याङका मुला त सब उही हुन्। ड्याङ र साइबर चलेको छ, गृह मन्त्रालय छ। अब त्यो सबै अनुसार गर्दा गृह मन्त्रालय अहिले हाम्रो चाहिँ नि अब हुनु छ गृह मन्त्रालयमा त हाम्रो उही हाम्रो बालनकै मान्छे हुनुहुन्छ र यिनीहरू साइबरमा त एक्सपर्टै छन्, बालनको ग्रुप त साइबरमा त एक्सपर्टै छन्। भनेदेखि यो हाम्रो जो आएको छ हाम्रो गृहमन्त्री उनले पनि लागे। सो आफ्नो आफ्नो बल देखाउनलाई, आफू टिकिरहनलाई मान्छेले जे पनि गर्दछ, प्रेसलाई पनि च्यापचुप पार्न सक्छन्, गर्न चाहँदा रहेछन्, त्यो चल्दैन, चल्दै चल्दैन। अगर स्वागत नेपाललाई त्यसो गरेर साइबरमा उनले चाहिँ बयान दिनु बोलाए, उनीमाथि एट्याक गर्यो भने चाहिँ जनताले सहँदैन, हामी त सहँदैनौँ नि, हामी त सहँदैनौँ नि। त्यसो भयो भने त विद्रोह गर्नुपर्छ, उपाय छैन हामीले।
डाक्टर साहब, अब यो यतापट्टि चाहिँ जस्तो यो एउटा प्रसङ्ग भयो, अर्को यतापट्टि चाहिँ जस्तो बालेन शाह अहिले जेनजी आन्दोलनभित्रका उनीहरूको आइकन, जेनजीहरूको सुनिता डङ्गोल काठमाडौँ महानगरको उपप्रमुख, कार्यपालिका बैठक अलि ग्याप पछाडि बस्यो। त्यो बैठकमा हुन त सुनिता डङ्गोलको पनि त्यहाँ चाहिँ क्षति भएको छ यो आन्दोलनको कारणले। बालेन शाह फेरि छदम बेसी छन्, उनी कहिले के कहिले के, उनको भूमिकालाई लिएर एक खालको ऊ पनि भइरहेको छ। त्यो कार्यपालिका बैठकमा जे दृश्य देखियो, बालेन शाह हेराहेर तर रिसा शैली अनि बोल्दा पनि नबोल्ने, फेरि कार्यालय एउटै, के सङ्केत दिँदैछ डाक्टर साहब यस्तो घटनाक्रमले?
बालेन शाहको चाहिँ नि उनको चाहिँ नि केही न केही उनको लाइफभित्र केही चाहिँ नि छ जो उनी प्रकट गर्न चाहिरहेका छैनन्। त्यसै उनी कालो चस्मा बनाउँछन्। मान्छेलाई भनिन्छ कि आँखाबाट मान्छेको धेरै सङ्केत पाइन्छ। एक्जाम्पल तपाईँ दिउँ, राजा महेन्द्र सधैँ कालो चस्मा लाउने, नेहरूले एकचोटि भने थाहा छ, अरे क्या गरे काला चस्मा पहनता है, मन में क्या है कोई पता ही नहीं लगता है भनेर नेहरूले भनेका थिए अरे। बालेन शाह सधैँ कालो चस्मा लाउने, बोल्दा पनि नबोल्ने, उनको भित्र के कमी कमजोर त अवश्य पनि छ। उनी प्रकट भएर अघि चाहिँ परे पनि खालि गुम्म भएर बस्ने, नबोल्ने कि हात हलाउने त्यो नै समथिङ is रङ। मलाई लाग्छ कि केही न केही उनको भित्र चाहिँ नि प्राइभेट के कुरा छ जो चाहिँ उनी त्यसलाई उनी आफूलाई कमजोर महसुस गर्छन् कि मेबी उनको बोली ठिक छैन कि। अब देखिहाल्यो उनी जहाँ बोल्छन् गडबडी भइहाल्छ। अब यही अहिले वडा अध्यक्षसँग कुरा गर्दाखेरि त तुरन्त झगडा भइसक्यो, परि नै सक्यो
तिहार मैले झारिदिनु पर्यो भनेर एक खालको नोकझोकै देखियो त्यहाँ दृश्य पनि।
बस। भनेदेखि त्यस्तो व्यक्तिले राज्य कसरी चलाउँछ? एउटा काठमाडौँको मेयरसिप चलाउन सकेन अहिले। सुरुमा त चलायो नि, राम्रो त चलायो, तर जब चाहिँ त्यो सबै पेलेर गएपछि जब सहमतिमा जब मिलाउने अवस्थामा त सकेन नि। सी मान्छेले पोलिटिकल नेता माथिल्लो त पुग्ने हो भने तपाईँ सबैले सहमति लिनुपर्छ, खालि ठटाएर मात्रै अगाडि बढ्न सकिँदैन। बालेन शाहको त्यो कमी देखि, तर उनी बोल्न पनि चाहँदैनन्, आँखा पनि देखाउँदैनन्, र खालि स्ट्याटस मात्रै लेख्छन्। स्ट्याटस उनले लेखे कि अरू लेखे हामीलाई के थाहा कि बालेन शाहको केही भित्री कमजोरी चाहिँ नि छ जस्तो मलाई लाग्छ। नत्र भने नेताले त प्रष्ट आए चाहिँ गगन थापा ओपनली बोल्छ, शेखर ओपनली बोल्छ, एक्जाम्पल। अब ओलीको देखिया उसको कुरै भएन है, नेता पनि त्यस्तै बोल्छन् कि अघिल्तिर आएर बोल्छन्, डराउँदैनन्। त यहाँ चाहिँ नि उसो नि त्यप्पै नबोलेर गर्ने त्यो जुन बानीदेखि मैले मलाई लाग्छ त्यहाँ गडबडी छ कि। त्यो चाहिँ होल थिङ चाहिँ नि ओभरअल चाहिँ नि अहिले तपाईँ भन्नुभयो यी युवाहरूको आइकन थिए होलान्, आन्दोलनको टुङ्गो आन्दोलन बन्द नहुन्जेलसम्म आइकन थियो होला। त अहिले त मलाई लाग्छ कि यिनले पनि बुझिसके। अहिले मलाई लाग्छ कि जेनजीका जो युवाहरूले पनि अब बुझिसके कि चाहिँ नि बालेन शाह भने के हुन्, कस्ता हुन्। जब चाहिँ नि उनी आफै भन्न थाले, उनीहरूले सडकमा पनि देखिँदैन, श्रद्धाञ्जली पनि दिँदैनन्, घाइतेलाई पनि भेट्दैनन् भनेदेखि के को बालेन शाह भने उनलाई परिसक्यो। त्यसले उनलाई अहिले त्यो उनको त्यो झरिसक्यो, धेरै झरिसक्यो।
उनलाई चाहिँ बालेन शाह एक खालको छदम बेसी देखिन्छन्, लुसिफरको रूपमा पनि कतिपयले तुलना गरेका छन्। उनले आफैले एउटा लुसिफर रूपी चाहिँ तस्बिर सामाजिक सञ्जालमा उल्लेख पनि गरे। उनी खासमा के देखाउन चाहन्छन्, के हुन चाहन्छन्, एक खालको चाहिँ अन्यलताको परिस्थिति जस्तो देखिन्छ।
तपाईँले के देखाउन चाहन्छ भन्नु भने म त भन्छु के लुकाउन चाहन्छ, के देखाउन चाहन्छ, के लुकाउन खोज्यो यो मान्छेले। यो चाहिँ ऱ्यापर मात्रै हो, ऊ त कुनै पोलिटिकल एक्युमेन थिएन, ऱ्यापर हो। यो गर्छु भनेर आयो, गर्यो, पेल्यो, ठटायो, शब्द गर्यो। जब चाहिँ हामीले पनि साथ दियौँ, त पछि गएर जब मिलाएर जब बेला आउँदाखेरि उनले के पनि गर्न सकेनन्। उनको कोही पनि मिलेन, उनीसँग त कोही पनि मिलेनन्। उनले चाहिँ नि अब छक्काएर राखे भनौँ न, ऱ्यापरको हिसाबले चलेको युवाहरूमा त केही आयो उनको साथमा। अहिले ती युवाहरू पनि अब चाहिँ नि यसपालि चाहिँ नि उनी पनि अब उनीसँग टाढा भइसके। त तपाईँले म देखाउन खोजेँ होइन, म पनि लुकाउनु खोजेँ। के लुकाउनु खोजेको छ उनले, उनको पर्सनालिटीमा, उनको व्यक्तित्वमा के लुकाउनु उनले खोजेका छन् त्यो मैले बुझिसकेको चाहिँ छैन। त अवश्य चाहिँ नि ओली जसरी जे पनि देखाउनु खोज्छ नि, बालन त्यत्तिकै त्यो लुकाउनु खोजिरहेछ। म यो दुइटामा त्यो धेरै फरक देख्छु।
अब उपप्रमुखसँग नबोलेर चलाइने महानगर कसरी चल्ला डाक्टर साहब? उनको त कार्य त्यो प्रशासकीय अधिकृतसँग पनि बोलचाल छैन।
चल्दैन, चल्दैन, कसरी छ त्यति भन्छ नि। उनको त्यो क्षमतै रहन्छ कि, उनको क्षमतै रहन्छ, उनको त्यो बोलेर मान्छे मिठो मुखले कुरा गरेर गर्ने हो भने क्षमता रहन्छ, त्यहाँदेखि उनी चुप लागेर बसिरहेको छन्, बोल्दा रहन्छन्। सो उनको मनुष्य चाहिँ ठिक छ। फर्स्ट क्वेसन आउँछ किन उनले जब बोल्छन् के गडबडी हुन्छ? अब श्रीमती समातिन्छन्, सिंहदरबार जाउँछ भन्छन्, यहाँ आउँछन्, ओ प्रशासनिक अधिकृतसँग पर्छन्, झगडै पर्छ। उतापट्टि आउँछ अहिले वडा अध्यक्षसँग हरेक झगडै मात्रै पर्छ। त्यो किन यस्तो हुन्छ त? भने मनस्थितिमा केही त गडबडी छैन उनको, जो त्यो लुकाउनु खोजिरहेका छन् नबोलेर, स्ट्याटस मात्रै स्ट्याटस ल्याउँदा के भयो, करेक्सन गर्ने हो, प्याट्टै बोलिहाल्यो भने पनि त्यो फर्किन सक्दैन, मिडियाले क्याच गर्छ। त्यो स्ट्याटसमा त लेख्यो लेख्यो लेख्यो, कहीँ आफूले यस्तो नचाहिने कुरा लेखाएको छ भने चेन्ज पनि गर्न सकिन्छ, अनि फेरि स्ट्याटस फरवर्ड गरिन्छ। भनेपछि खुब सेफली हिँडेका छन् बालेन शाह। उनले स्ट्याटसबाट मात्रै जे पनि स्ट्याटसबाट गरेर सेफली हिँडे के भने गल्ती जुन गर्छ नि उनले प्याट्ट प्याट्ट गल्ती गर्दा रहेछन्, त्यो सच्याउन सकिन्छ। अनि के जाने जाँदाखेरि सफा शुद्ध र एकदम चाहिँ स्ट्याटस जान्छ। बोले भएदेखि त्यो त बोले थियो, बोलेपछि त मिडियाले क्याप्चर गरिहाल्थ्यो। त्यही उनले के लुकाउनु चाहिँ उनको देखाउने होइन, लुकाउने प्रवृत्ति भएको छ पर्सनालिटीमा।
अब आगामी दिनमा उनले केही उल्लेख पनि गर्लान्। बालेन शाहसँग अब त्यसो भए यो समाजले अपेक्षा गर्ने कि आशा राख्ने कि नराख्ने कि छोडिदिने कि के गर्ने त डाक्टर साहब? एक खालको अन्य
अहिले हेर्दाखेरि कि उनले चाहिँ नि आफ्नो प्रष्ट रूपमा अगाडि आउनु पर्यो कि किन अगाडि आउँदैनन्, किन उनी चाहिँ कोहीसँग मिल्न सक्दैनन्, किन आफ्नो वडा अध्यक्षलाई मिलाउन सक्दैनन्, किन उनको चाहिँ जहाँ जे गरे पनि खालि झगडा मात्रै पर्छ, कि त्यो सच्याउनु पर्यो। उनलाई मान्छेले वाह गरेका हुन्, चाहेका चाहना पनि गरेका हुन्। त अहिले यसपालिको आन्दोलन उनले आफू धेरै कमी कमजोरी देखाइ नै सके। त्यसले बालेन शाहबाट एक्सपेक्ट त केही न केही त गर्न सकिन्छ, तर अब जुन त्यो पहिलेको थियो बालेन शाह आऊ भनेर त्यो अब त्यो नि गयो। त्यो एक्सपेक्टेसन रविको पनि छैन, बालनको पनि छैन, हर्कमा के बाँकी छ त्यो भन्न सकिन्छ, यो इन्डिपेन्डेन्टहरूमा बाँकी छ, त्यति मात्रै हो। तर अहिले यिनमा चाहिँ अहिले तिनवटाको कुरा गर्ने हो भनेदेखि हर्क, बालन र रविको कुरा गर्ने हो भनेदेखि रवि पनि गयो, बालन धेरै तल खस्क्यो, हर्क साम्पाङ चाहिँ नि जे अब अलिकति आफ्नोमा बुहाएको चाहिँ छ, धेरै खुट्टा खुस्काएको चाहिँ छैन।
यी चाहिँ सरकार अहिले जे होस् इन्डिपेन्डेन्ट रूपमा चुनाव जितेका सरकारमा रहेका मन्त्रीहरू पनि जति छन् नि डाक्टर साहब, ती चाहिँ जस्तो सरकारमा रहेका मन्त्रीहरू जो अब उज्यालो नेपाल कुलमान घिसिङ जोसँग चाहिँ नि अब आगामी दिनमा दलभित्रको आबद्धता खोजिरहेको छ समाजले। अब महावीर पुनकै के हो कसो त थाहा छैन, उहाँले त भन्नुभएको छ सडकमा हिँड्दा हिँड्दै प्याट्ट मन्त्री बनाइदियो भन्ने उहाँसँगका अपेक्षा, अन्य अन्य पनि जो छन् त्यसभित्र चाहिँ के देख्नुहुन्छ डाक्टर साहब?
मलाई चाहिँ के यस्तो प्रश्न गर्दाखेरि मलाई डर के लाग्छ भने म जहिले पनि यो मान्छे आहा भनेर भन्छु, त्यो घाममा गुड्नु खस्छ। प्रचण्डलाई एक जमाना वाह वाह भने ऊ खसे, ओलीलाई त मैले भने यिनी नेपाललाई उठाउने नै ओली हुन्छ भने ओली खतम भए, भने जसको पनि नाम रवि लामिछानेको ओ भोटै हालेँ त्यहाँ खतम। सो मलाई डर के लाग्छ भनेदेखि कसैलाई पनि एकदम तारिफ गरौँ भोलि के हुन्छ, सबैले मुकुन्डो लगाएर हिँडेका छन् हेर्नुहोस् यहाँ। तर अहिले तपाईँ जुन भन्नुभयो यी मन्त्रीहरूको बारेमा के कुलमानमा विश्वास छ, आशा पनि छ कि उनले केही गरेर देखाएको हुन्। तर साथै रविले पनि के गरेर देखाएको हुन् सुरुमा त, तर जस्तै खाना गुन्ने खसे अहिले। अब कुलमानको पनि अब कुलमानले के निस्किन्छ मलाई थाहा छैन। अहिले म भन्छु कुलमान डेफिनेटली अहिले म उसलाई श्रद्धा गर्छु, राम्रो काम गरेको छु उसले भन्छु म। तर भोलि प्रचण्डको पनि त्यही भनेको थिएँ, ओलीको पनि त्यही भनेको, अब यिनको भनौँ भोलि फेरि अर्को जान्छ, ए सुन्दरमणि त के बोल्दो रहेछ भन्छ मान्छे भन्छ। सो हो महावीर पुन ऊ चाहिँ नि पोलिटिकल मान्छे होइन, महावीर प्योर साइन्टिफिक मान्छे हुन्। उनलाई यहाँ टपक टिपेर ल्याइयो। अब सन्दीप रुइतलाई पनि हाम्रो राष्ट्र प्रधानमन्त्री लिन गइन्, सन्दीप रुइतले मानेनन् र खुब बुद्धिमानी पुऱ्याए कि उनको केपेबिलिटी त त्यही ठाउँमा छ, त्यो आँखामै उनको चाहिँ केपेबिलिटी छ कि त्यो चाहिँ चट्ट छोडेर यहाँ जाने बित्तिकै यो ठाउँमा यो हस्पिटल राम्रो गर्ने व्यक्तिले, उपचार राम्रो गर्ने व्यक्तिले मन्त्री पद चलाउँछ भनेको होइन के, त्यो मिल्दै हुँदो रहेछ, फरक हुँदो रहेछ। त्यसैले को माने सन्दीप रुइतले एकदम करेक्ट गरे, महावीर पुनले आउन माने, ठिक छ उनी असल व्यक्ति हुन्, साइन्टिफिक व्यक्ति हुन्, तर 5-6 महिनामा के गर्न सक्छ उनले आफै भनिसके के गर्न सकिन्छ र। सो उनको चाहिँ नि कुनै पोलिटिकल एम्बिसन छैन जस्तो लाग्छ मलाई। कुलमानको एम्बिसन हुनु पनि पर्छ, किन उनलाई चाहिँ नि पोलिटिकली पेलिया हुनाले र उनले काम गर्ने क्षमता देखाएको हुनाले उनको बेस पनि छ, उनको जनजातिको बेस पनि छ, त्यसमा अरूलाई पनि समेट्यो भने त उनले चाहिँ नि अगाडि बढ्न सक्छन् त्यो युगको। अब बाँकी रह्यो यो अब सञ्चार मन्त्री फाउन्डेसनबाट आएको मान्छे, उसले पनि त्यहाँबाट कङ्ग्रेसको मञ्चबाट आएको छ। अब यो
एक खालको त्यो प्रेस मिटमा टन्नै यहाँ जिउभरि बुम र माइक चाहिँ नि टाँसेर प्रेस मिट गर्दै उहाँले जे खालका अभिव्यक्तिहरू दिनुभयो डाक्टर साहब, त्यो चाहिँ कतिको उपयुक्त मन्त्री?
मैले पहिलो दिनको पहिलो अभिव्यक्तिमा सुनेँ कि अब त्यो मान्छे हामीसँग, मलाई चाहिँ हामीसँग पनि कहिले इन्टरभ्यू ल्यायो होला कि, अभिव्यक्ति दिएको बेलामा ओहो कति लामो कुरा बोल्यो भनेदेखि म सुनेछु, म भने कुन बेला बोल्न छोड्ला भन्दा नि के बोलेको छ, तपाईँ कर्मचारीहरूले मलाई विश्वस्त पारिदिनुहोस् कि अब तपाईँहरू चाहिँ नि घुस खानुहुन्न, भ्रष्टाचार गर्नुहुन्न, तपाईँले जनतालाई विश्वस्त पार्नु पऱ्यो। मलाई पनि यो मैले भन्न पाउँ चाहिँ नि अब चाहिँ नि मैले मेरो कर्मचारीहरू चाहिँ भ्रष्ट छैनन् भने त्यो मैले भन्न पाऊँ भने एकदम गजब भाषण छेडे भए। मैले भने के कुरा गरेँ भने यो त बोलेन भन्ने कुरा थियो। सञ्चार मन्त्री हुन्, आफ्नो मन्त्रालयमा कुरा गर न, सबै कर्मचारी राखेर चाहिँ नि एकदम उनलाई पनि एकदम अब मिडियाका मान्छे हुन्, प्रचार चाहियो, अब प्रचार गरेँ, मस्तसँग प्रचार गरेँ। त त्यो दिन म साँच्ची उनको बोल्दै गएँ नि, छ्यात्तै कुन बेला बन्द गरेर जस्तो लाग्यो कि बोलेको छ बोलेको छ बोलेको छ भन्दै गर्दा त्यो पनि मेन न्युजमा, अब सञ्चार मन्त्री मेन न्युजहरूमा हेडिङमा हालिदियो उनीहरूले, अनि हामी त्यही सुन्न पऱ्यो काम गरेको छ। ए मलाई तपाईँले अर्थ होइन, मलाई नै विश्वस्त पारिदिनुहोस् कि मैले भन्न पाऊँ भोलि कि तपाईँहरू चाहिँ नि भ्रष्टाचार छैन तपाईँहरूमा भन्न पाउने। के कुरा गरेर त्यो नचाहिने कुरा नि, फेरि त्यो पनि भएन। अब बालेन शाहको अर्को मान्छे पसेको छ, ऊ चाहिँ अब जेनजीको आन्दोलन फाइदा उठाउनु यिनीहरू नै हुन् है। अब बाँकी
ती मान्छे जो भन्नुभयो डाक्टर साहब गृहमन्त्री, उनले एउटा दाबी गरिदिए यो बिचमा कि तत्कालीन ऊर्जा मन्त्री देशै छाडेर भागे। पछि उनी आए, प्रेस मिटहरू गरे, ऊर्जा मन्त्रीले देश छाडेर भागे भन्ने कोणबाट गृहमन्त्रीले एक खालको त्यो दिग्भ्रम सिर्जना गर्न खोजेर अरू नेता पनि भाग्ने तर्खरमा छन् पनि भन्नुभएको छ उहाँले। त्यो के त्यो चान्स दिन खोजेको कि के परिस्थिति सिर्जना गर्न खोजेको त्यसरी?
या त गृहमन्त्रीले गृह मन्त्रालयको चाहिँ नि एडभाइसै लिएन, त्यहाँ त हुन्छ जासुस हुन्छ नि, सेन्ट्रल इन्फर्मेसन ब्युरो हुन्छ, धेरै हुन्छ नि त्यहाँ त, यो इन्फर्मेसन दिने धेरै ग्रुप हुन्छ त्यहाँ गृह मन्त्रालयमा। त्यो पैसा छ नि गृह मन्त्रालयको जो खर्च छ नि त्यो कसैले पनि आम्दानी खर्च देखाउनु पर्दैन, त्यो त मन्त्रीले डाइरेक्ट दिन्छ त्यो जासुसहरूको लागि। सो मतलब चाहिँ नि उनले डेफिनेटली चाहिँ नि उनले त्यो कि त मन्त्रालयसँग नसोधिकन उनले बोलिदिए, तर अन the other hand चाहिँ नि उनले बोलेमा हामीले पनि त्यही कुरा भन्यौँ, ए हो त मैले पनि त्यही सुनेँ दिपक खड्का भने भागेको छ भन्दाखेरि भागेको त रहन्छ भनेदेखि यो यस्तो अब गृहमन्त्री जस्तोले यस्तो बोल्न थालेपछि चाहिँ अलिकति मान्छे कसै पत्ता सुन्दरमणि बोल्यो, किन उनीहरूको बोले आज हामीले बोले हौँ, मिडियाले जे भयो हामी त्यही बोले हौँ, तर गृह मन्त्रालयमा बसेर गृहमन्त्री त्यत्रो जासुस चाहिँ त्यहाँ ऊ छ, कनेक्सन नै छ त्यहाँभित्र भनेदेखि उनले बोल्नु त धेरै फरक हुन्छ। मैले दिपक खड्का भाग्यो भन्नु र उनले भाग्यो भन्नुमा धेरै फरक हुन्छ। त्यो बोल्ने उनको कुरा त बोलेर छन्, अब उनले गलत साबित भए। अब त्यो कुनै कुनै मुलुकमा त त्यत्तिको आधारमा पनि मान्छे राजीनामा दिन्छन्, त्यत्तिको, किन यो ठुलो इस्यु भयो नि, एउटा मन्त्री भाग्यो भनेर एक्स मन्त्री तत्काल मन्त्री भाग्यो, देश छोडेर भाग्यो, अरू पनि भाग्दैछन् भनेर ठुलो चार्ज हो त्यो त, मन्त्री लगाउने, गृहमन्त्री लगाउने। त्यति भनेपछि जब त्यो आउँछ र म कहाँ भागेको छु भन्दाखेरि त साँच्ची भन्दा नैतिक आधारमा त्यो मन्त्री राजीनामा दिन्छन्, राजीनामा दिनुपर्छ। यदि खालि रेल दुर्घटनामा मात्रै या प्लेन एक्सिडेन्टमा राजीनामा दिने होइन, दिनुपर्छ। यहाँ के दिन्छ राजीनामा? कुनै छैन।
यहाँ त हाकाहाकी सरकारले छेले नै गोली हानेर मान्छे भटाभट मर्दा त राजीनामा भएन, भोलिपल्ट ठुलो विद्रोह भयो।
कहाँ राजीनामा? कुनै क्षमा याचनासँग भएन। आजसम्म तपाईँ कतैबाट पनि न कङ्ग्रेस पार्टीको मेन आधिकारिक सोर्सबाट न माओवादीको सोर्सबाट हामीले 62 यता हामीले कुशासन चलायौँ भनेर त्यो, या न त एमाले हामीले 62 यता कुशासन चलायौँ र अहिले बच्चाहरूको पनि हत्या हामीले गऱ्यौँ, हाम्रो पार्टीले गरेको, किन हामी नै प्रधानमन्त्री थियौँ, हामी हाम्रो मन्त्रालय थियो, मन्त्रीमण्डल थियो भन्दाखेरि चाहिँ नि एउटा पनि क्षमा याचना नगर्ने। हिजो देख्नुभयो त्यो कतिजना घाइते, कतिजना अपाङ्ग, खुट्टा काटिएछ कसो कसो के भएको छ देख्न भएन। एउटा यति पनि कुनै संवेदनशीलता छैन। त्यति देखेपछि त ओलीले भन्नुपर्छ, मलाई दुःख लागेसम्म त भन्नुपर्छ नि। बोल्यो कहीँ ओलीले? देउवा त कमसेकम दुःख प्रकट गरे, दुःख त्यो कङ्ग्रेसमा र माओवादीमा त्यति माने कम्युनिस्ट त्यति फरक चाहिँ रहेछ, त्यति पनि यति भए पनि नैतिकता चाहिँ नि कङ्ग्रेसमा केही देखियो बरु। यतापट्टि त आज त्यस्तो घाइते, आज हामीलाई लाग्छ कि हेत्तेरी भला बिचरा केटाहरू अब जिन्दगी के हुन्छ यिनीहरूको, खुट्टा छैन कसैको, कतिको के छ, कतिकोमा अक्सिजन लगाएर बसिरहेको छन्। मलाई लागेको चाहिँ यिनको हेर गए आन्दोलनमा फल केही पनि पाएनन्, हाम्रो लागि गएका थिए, उनी अपाङ्ग भए, हामीले पनि फल पाएनौँ, उनले पनि फल पाएन, त के को लागि गएको त भने जस्तो हामीलाई पनि परिरहेछ। त त्यस्तो देख्दा हामीले कति मनमा दुःख लाग्यो, तर ओलीजीलाई दुःख पनि लाग्दैन, दुःख प्रकट पनि गर्नु पर्दैन, क्षमा याचना कुरै छोड्नुहोस्, त्यो राक्षसी प्रवृत्तिले त क्षमा याचना पनि गर्दैन, त दुःखसम्म त प्रकट गर्नुपर्छ नि बाबा, त्यति त भन्न सक्छ नि। आखिर रावणले पनि आफ्नो बहिनीको नाक काट्दाखेरि दुःख प्रकट गरेको थियो, आफ्नै बहिनीको त यो त आफ्नै जनताको हत्या भएको छ, आफ्नै बाल बच्चाहरूको हत्या भएको छ, त्यहाँ पनि उसलाई दुःख नलाग्छ। रावणलाई बहिनीको लाग्थ्यो भनेदेखि उसलाई चाहिँ जनताको चाहिँ बच्चाको लाग्नु पर्छ पर्दैन कि क्या हो यो? छैन।
डाक्टर साहब, यो समय र संवादका लागि आभार व्यक्त गर्छु।
Thank you.